भ्रष्टाचारले सीमा नागेपछि दुई ठूला दलको सरकार बनेको प्रधानमन्त्री ओलीको दावी। प्रचण्ड र रविप्रति ओलीको टिप्पणी। समय सकिएपछि कमिलाको पनि पखेटा पलाउँछ। त्रिवीको जग्गा हिनामिना गर्नेलाई कारवाही गर्ने, कुनै हालतमा नछाड्ने ओलीको प्रतिबद्धता। कर्मचारीभित्र राजनीतिक दलका ट्रेड युनियन खारेज गर्नुपर्ने सांसद सोभिता गौतमको माग। त्रिभुवन विमानस्थलमा एकै महिनामा 8.5 लाख यात्रु, 12,000 बढी उडान। दाङमा दाउराले हानेर श्रीमतीको हत्या, दुई छोरा अल्पत्र। दुर्गा परसाईको अस्पताल लिलाम गर्न अदालतले फुकाइदियो बाटो। सरुवा गरेको ठाउँमा नजाने कर्मचारीलाई जागिर छाड्न बाध्यकारी कानुन बनाउनु पर्ने प्रस्ताव। ठूला उद्योगमा लोड सेडिङ सुरु। माथिल्लो तामाकोशी पूर्ण क्षमतामा चलेपछि समस्या समाधान हुने। दिल्लीको वायु प्रदूषण कोभिड-19 महामारी भन्दा पनि खतरानाक रहेको विज्ञहरूको चेतावनी। जनकपुरलाई हराउँदै एनपिएलको फाइनलमा सुदूरपश्चिम, विनोद भण्डारीको अर्धशतक लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। देशमा भ्रष्टाचारले सीमा नागेपछि दुई ठूला दलले सरकार बनेको प्रधानमन्त्री ओलीको भनाइ सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र रासोपा सभापति रवि लामिछाने लक्षित गर्दै समय सकिएपछि कमिलाको पनि पखेटा पलाउने टिप्पणी गरेका छन्। एमालेका अध्यक्ष समेत रहेका ओलीले नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्ड रविको सरकारले जथाभावी बोल्न र गर्न थालेपछि काङ्ग्रेससँग मिलेको सुनाए। उनले भने मुद्दा मामिला गरेर फसाउने कुरा पहिले महेन्द्रको पालामा अराष्ट्रिय तत्त्व मात्रै भनेर आरोप लगाउँथे, पछि त अनेक खालको आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने। अस्ति प्रचण्ड रविको सरकार हुँदा पनि त्यस्तै कुरा उनीहरूले दोहोऱ्याउन खोजे। यिनीहरूले जथाभावी बोल्न र गर्न थाले। अस्थिरता, अन्यल, भ्रष्टाचार त्यसमा सीमा रहेन। जनताले एमाले र काङ्ग्रेस जस्तो पार्टी हुँदाहुँदै यो कसको के नाच, यी काङ्ग्रेस एमाले टुवा परेर हेरिरहेको छ, अरू धुमधाम नाचिरहेका छन्, त्यसैले यो सच्याउनुपर्छ भनेर मिलेका हौँ उनले भनेका छन्। निजामती कर्मचारीभित्र राजनीतिक दलहरू पछि ट्रेड युनियन खारेज गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले प्रस्ताव गरेकी छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संशोधनकर्ताको रूपमा छलफलमा सहभागी हुँदा सांसद गौतमले सबै राजनीतिक दलहरूले कर्मचारी तन्त्रमा दलीय ट्रेड युनियन नराख्ने विषयमा सहमति गर्नुपर्ने आग्रह गरिन्। कर्मचारी तन्त्रमा एकमात्र आधिकारिक ट्रेड युनियन राख्नुपर्नेमा सबै राजनीतिक दल र सांसदहरू एकमत हुनुपर्ने सांसद गौतमको प्रस्ताव रहेको छ। सांसद गौतमको प्रस्ताव तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। प्रधानमन्त्री एवं त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले विश्वविद्यालयको सबै सम्पत्ति फिर्ता ल्याएर छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन आयोगले बुझाएको प्रतिवेदन बुझेपछि ओलीले सो प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। त्रिभुवन विश्वविद्यालयको जग्गा विश्वविद्यालयकै नाममा ल्याइनेछ। हिनामिना गर्ने जो कोही भए पनि कानुनी कारवाहीको दायरामा आउनेछन् उनले भनेका छन्। शारदा प्रसाद त्रितालको नेतृत्वमा त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन गर्न आयोग बनेको थियो। सो आयोगका प्रतिवेदन बुझेपछि ओलीले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। 2076 सालमा ललिता निवासको जग्गा खोजबिन गर्न पनि मन्त्री परिषदबाट शारदा प्रसाद त्रितालको नेतृत्वमा आयोग गठन भएको थियो। सांसदहरूले कर्मचारीको सरुवा व्यवस्थित ढङ्गबाट गर्नुपर्नेमा जोड दिएका छन्। राज्य व्यवस्था सुशासन समितिको बुधबारको बैठकमा राजनीतिक सोर्स फोर्सका आधारमा कर्मचारी काठमाडौँ वरिपरि घुम्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताएका हुन्। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकमाथि संशोधन प्रस्तावकर्ताको छलफलमा नेकपा एकीकृत समाजवादीका सांसद अमरबहादुर थापाले तोकेको ठाउँमा नजाने कर्मचारीले जागिर नै छाड्नुपर्ने कडा व्यवस्था राख्नुपर्ने प्रस्ताव राखेका हुन्। नेपाल सरकारका जागिर खाइसकेका मान्छेले मुगु हुम्ला जान्न भन्न पाइँदैन। जहाँ सरकारले तोकेको छ त्यहाँ जाने वातावरण सृजना गर्नुपर्छ। अहिले पनि सबै स्थानीय तहमा कर्मचारी प्राप्त गरेका छैनन्। काठमाडौँका वरिपरि घुम्ने अनि सेवा दिने ठाउँमा नजाने प्रवृत्तिले देश बर्बाद बनाएको छ, थापाले भने। नेपाल विद्युत प्राधिकरणले ठूला उद्योगहरूमा लोड सेडिङ सुरु गरेको छ। पिक समय अर्थात् बेलुका 5 बजेदेखि राति 9 बजेसम्म बिजुली अभाव रहेको भन्दै प्राधिकरणले ठूला उद्योगहरूमा विद्युत कटौती गर्न थालेको हो। धेरै बिजुली खपत हुने समय बेलुका 5 बजेदेखि राति 9 बजेसम्म भारतले बिजुली नदिएकाले कटौती गर्न बाध्य भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। उनले भने हिउँदमा भारतबाट दिउँसो र रातिको समयमा बिजुली आयात गर्ने सहमति भएको छ, तर पिक टाइम अर्थात् बेलुका 5 बजेदेखि 9 बजेसम्म बिजुली आयात गर्ने सहमति भएको छैन। त्यसकारण केही उद्योगहरूमा बिजुली कटौती गर्नु परेको जनाएका छन्। बैंकले ऋण असुलीका निम्ति ताकेता गर्दा अदालत गएका मेडिकल व्यवसायी दुर्गा प्रसाईको रिट खारेज भएको छ। पूर्वाञ्चल क्यान्सर अस्पताल सञ्चालन गर्न कुमारी बैंकको बिर्तामोड शाखा सहितबाट लिएको ऋण असुलीका निम्ति ताकेतापछि प्रसाईका तर्फबाट टीकाराम अधिकारीले उच्च अदालत विराटनगर इजलासमा निर्देशाज्ञा रिट दायर गरेका थिए। गएको असार 8 गते दायर रिट उच्च अदालत विराटनगरको इजलास न्यायाधीश द्वय विपुल नेउपाने र काजी बहादुर श्रेष्ठको इजलासले मंगलबार खारेज गरिदिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक महिनामा 1.5 लाख भन्दा बढी यात्रु आगमन गरेर 12,500 भन्दा बढी उडान अवतरण भएको छ। त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालयले बुधबार जारी गरेको तथ्याङ्क अनुसार सन् 2024 नोभेम्बर महिनामा 8,51,025 यात्रु आगमन भएको छ। नोभेम्बरमा 12,525 उडान अवतरण भएको छ। दुवै संख्या आन्तरिक र अन्तर्राष्ट्रिय तर्फको रहेको छ। दाङको तुलसीपुरमा श्रीमतीको हत्या गरेको अभियोगमा एक पुरुष पक्राउ परेका छन्। तुलसीपुर उपमहानगरपालिका 2 भक्के स्थित एकता टोल बस्ने 32 वर्षीय चित्रबहादुर बुढाथोकीलाई 29 वर्षीय श्रीमती हस्ती कुमारीको हत्या गरेको अभियोगमा बुधबार प्रहरीले पक्राउ गरेको हो। चित्रबहादुरले आफ्नो घरको बैठक कोठामा दाउरा प्रहार गर्दा हस्ती कुमारीको घटनास्थलमा मृत्यु भएको खबर पाउनासाथ प्रहरी पुगेको थियो। तुलसीपुर उपमहानगरपालिका 7 स्थित कारागार कार्यालय नजिकैबाट पक्राउ गरिएको थियो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक प्रकाश थापाका अनुसार एक वर्ष अघिदेखि उनीहरूबीच विवाद हुँदै आएको र मंगलबार बढी विवाद भएको थियो। त्यसको भोलिपल्ट बिहान 10:30 बजे दाउराले हानेर श्रीमतीको हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको उनले बताएका छन्। एमाले निकट विद्यार्थी संगठन अन्डासबीको 24औं महाधिवेशन आगामी चैत्र मसान्तभित्र गर्ने भएको छ। बुधबार बसेको अन्डासबीको केन्द्रीय सचिवालय बैठकले चैत मसान्तभित्र महाधिवेशन गर्ने निर्णय गरेको अध्यक्ष समीक बडालले जानकारी दिएका छन्। अध्यक्ष बडालका अनुसार त्यसअघि फागुन 15 हुने सोभिउ निर्वाचनको तयारीका लागि माघ 6 गतेदेखि 8 गतेसम्म केन्द्रीय समिति बैठक बोलाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विज्ञहरूले भारतको दिल्लीमा रहेको वायु प्रदूषण कोभिड-19 महामारी भन्दा खतरानाक अवस्थामा रहेको चेतावनी दिएका छन्। एयर टेक्नोलोजी कम्पनी आइक्यू एयरका ग्लोबल प्रमुख कार्यवाहक फ्राङ्क हाम्सले अघिल्लो दिनमा रहेको विषाक्त हावाको प्रभाव कोभिड-19 महामारीको तुलनामा जनस्वास्थ्यमा ठूलो प्रभाव पार्ने खालको रहेको बताएको बीबीसीले जनाएको छ। अहिले दिल्लीको वायु प्रदूषण मापन सूचक QI 581 छ। यो विश्व स्वास्थ्य संगठन WHOले तोकेको सुरक्षित अवस्थाभन्दा 15 गुणाभन्दा धेरै हो। WHOका अनुसार UQI 40सम्म हुनु सुरक्षित हुन्छ, तर दिल्लीमा त्यसको 35 गुणासम्म पुग्ने गरेको छ। AQI 300 माथिभन्दा पुग्नुलाई घातक मानिन्छ। यो अवस्था दिल्लीमा लामो समयदेखि देखिएको छ। अब खेल समाचार। नेपाल प्रिमियर लिगको पहिलो क्वालिफायरमा जनकपुर वर्ल्ड्सलाई हराउँदै सुदूरपश्चिम रोयल्स फाइनलमा प्रवेश गरेको छ। सुदूरपश्चिमले जनकपुरलाई 8 विकेट हराउँदै एनपिएलको पहिलो सिजनमै उपाधि भिडन्तका लागि फाइनलमा पुगेको हो। टस हारेर 140 रनको लक्ष्य पछ्याउँदै जफाफी ब्याटिङमा उत्रिएको सुदूरपश्चिमले 18.3 ओभरमा 2 विकेट गुमाएर 143 रन बनाएको हो। सुदूरपश्चिमलाई फाइनलमा पुर्याउन not out रहेका विनोद भण्डारीले अर्धशतकीय पारी खेले। जारी प्रतियोगितामा उनको यो पहिलो अर्धशतक हो। उनले 41 बलमा 3 चौका 3 छक्काको सहयोगमा 50 रन बनाउँदै सुदूरपश्चिमलाई उपाधि नजिक पुर्याउन निर्णायक भूमिका खेलेका थिए। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।